रविजीले पनि यो बेला उच्च जोखिम चाहिँ नि उठाउनु भएको छ। त्यो भनेको के भन्दाखेरि नन पोलिटिकल क्यारेक्टर जस्तो देखिने व्यक्तिजीलाई, बालेनजीलाई हैन, त्यो उचाइमा ल्याएर राख्ने योजना उहाँले बनाउनु भएको छ। 45 लाखको चाहिँ नि के अरे सिग्नेचर गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हैन। त्यसको चाहिँ नि 25% मात्रै पनि तपाईँको त्यो मतपत्र के अरे सङ्कलन छ, हो
मोबाइल नम्बर सहितको सङ्कलन गरेको रहेछ। रणनीतिक हेर्नु न त्यो बेलामा हस्ताक्षर मात्रै होइन नि, मोबाइल नम्बर सहित सङ्कलन भएको रहेछ।
मोबाइल नम्बर समेतको छ। त्यसले गर्दा मैले भन्न खोजेको के भन्दाखेरि नेपाली जनताहरूलाई मैले जहिले पनि मतदातालाई खास गरेर तरल अवस्थामा देख्छु कि जुनसुकै बेला पनि जुनसुकै आकारमा पनि चाहिँ बसिदिने।
होला
रविजीको त 2-2.5-3 वर्षदेखि नै चाहिँ नि विस्तार गरिराख्नु भएको छ।
12 लाख भोट त अघिल्लै निर्वाचनमा लिएर आएको हो।
र अर्को कुरा दुइटैको व्यक्तित्व हेर्नुहोस् कति फरक छ दुइटैको। एउटा व्यक्ति छ जेसुकै होला, भोलि उहाँले आज चाहिँ नि कमिट गर्नुभएको कुरा भोलि पुरा गर्नु होला नहोला त्यो हेर्न चाहिँ नि बाँकी नै छ। तर आजको मितिमा पनि जनताको त्यो समस्यालाई बोकी हिँड्ने त्यो जुन कला छ नि, बोकी हिँड्ने र त्यो जनताको मागमाथि सम्बोधन गर्ने जुन उहाँको चाहिँ नि कला छ हैन, त्यो त तपाईँको उसमा बालेनजीमा त छैन। रविजीमा चाहिँ नि मैले के अरे जनतालाई फेस गरेको देख्छु हामी।
भैरवा जेलबाट आउँदा त्यो भित्तोमा समेत लेखेको रहेछन् क्या, कृष्ण अब जन्मिँदैनन्, जन्मेकाहरू नै कृष्ण बन्नुपर्छ।
हो हो त हो, देखेँ हो त्यो हो त्यो तरिका छ उहाँमा, वेरेज बालेनजीमा त्यो देखिन्न।
हेर्नु न तरिका क्या रवि लामिछानेको स्मार्टनेस। ए बालेन्द्र शाह, तिमी के हौ, त्यो रहस्य बनेर नबसौ, बोल, आऊ मैदानमा, राजनीति गर्ने भने मैदानमा आऊ, यति रहस्यमय पात्र बनेर नबस, तिम्रो मनमा के छ, गर्न खोजेको के हो, यो चाहिँ खुल्नु पऱ्यो, बालेनको रहस्य धेरै भयो भनेर तपाईँले पटक पटक आवाज उठाउनु भयो।
हो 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 हो
अब त्यो रहस्यको पोको खोल्यो होइन, बालेन्द्र शाहको रहस्यको पोको खुल्यो होइन अब।
हो। अब तपाईँले कस्तो समयमा तपाईँले यो प्रश्न सोध्नुभयो र बालेनजीले 5-7 दिन अगाडि समय आउन दिनुहोस्, त्यो समय नआएको भएर नखुलेको हो, समय आउन दिनुहोस् म खुल्छु भन्नुभएको थियो। हप्ता दिन अगाडि मैले हेरेको थिएँ, मैले कतै पढेको थिएँ, ठ्याक्क समय त आयो अब हैन। रविजीले पनि यो बेला उच्च जोखिम चाहिँ नि उठाउनु भएको छ। त्यो भनेको के भन्दाखेरि नन पोलिटिकल क्यारेक्टर जस्तो देखिने व्यक्तिजीलाई, बालेनजीलाई हैन, त्यो उचाइमा ल्याएर राख्ने योजना उहाँले बनाउनु भएको छ। आफ्नो पार्टीभित्र जे होला, विरोध छ कि असन्तुष्टि छ कि के हो, त्यो चाहिँ सम्बोधन गर्ने काम उहाँकै हो हैन। उहाँकै पोल्टोमा छोडिदिउँ, तपाईँ हामी गएर त्यहाँ व्यक्ति व्यवस्थापन गर्ने होइन, नेता व्यवस्थापन गर्ने काम उहाँकै हो हैन। अब त्यो पोजिसनमा त चाहिँ नि अब के अरे उहाँ आएपछि अब त खुल्नु होला नि अब त हैन। जनताले त हेर्न खोजेको छ, हो
अब रहस्यको पोको खुल्यो, त्यो पोकोभित्र के के छ खुल्न बाँकी छ, बिस्तारै खुल्ला, पोको खुल्यो।
खुल्न बाँकी छ अब। हो उहाँले नै बोल्नु भएको छ, समय आउन दिनुहोस् म खुलिहाल्छु। अब समय त आयो होला नि अब हैन। त्यसले गर्दा
तपाईँले भन्नुभयो रवि लामिछानेले जोखिम लिए, बालेन शाहलाई अहिले प्रधानमन्त्री बनाउन तयार, अथवा अब यो त लिखित आएका सम्झौताहरू जो हामीले देख्यौँ, कति चिजहरू त अलिखित हुन्छन् नि, भद्र सहमति भएका कुराहरू के के छन् थाहा छैन।
लिनु भएको छ। किनभने हो म त्यसमा शिवजी, म त्यसमा क्लियर छु। रविजीले जोखिम चाहिँ लिनु भएकै हो। रविजीको अलरेडी सङ्गठन छ, हो अलरेडी सङ्गठन त छ त नेपाल अधिराज्यमा, के अरे नेपालभित्र चाहिँ नि उहाँको चाहिँ नि सङ्गठन करिब करिब सबै ठाउँमा होला हैन।
छन् छ।
कहीँ अलि प्रभाव चाहिँ नि बढी बनाउनु भएको छ, कहीँ चाहिँ नि बन्दै होला, तर छ। र मैले पनि केही जिल्लाहरू, म पनि तपाईँको जागिरको सिलसिलामा तपाईँको 30-35 जिल्ला त्योभन्दा पनि ज्यादा घुमेको छु म। त्यो जिल्लाहरूमा अब मैले पनि साथीहरू छन्, सबैलाई फोन गरेर सोध्छु, तपाईँहरूले सम्झिनुहुन्छ, त्यसले गर्दा ताजा अवस्था के छ भनेर बुझ्नको लागि पनि म चाहिँ नि फोन सम्पर्कमै हुन्छु कि सबैले त्यही भन्छन्, हेर्नुहोस् बढिरहेको अवस्था छ सर, तर यही कुरा चाहिँ नि अब ब्यालेट बक्समा जान्छ कि जान्न, किनभने मलाई तपाईँसँग पनि धेरैचोटि बोलेको छु, किनभने नेपाली मतदाताको चाहिँ नि तपाईँको के भन्ने त्यसलाई के भन्दा तरल अवस्थामा हुन्छन् कि नेपाली मतदाता जहिले पनि तरल अवस्थामा चाहिँ हुन्छन्, कसैको लागि ठोस भएको मैले देखेको छैन। रविजीहरूको चाहिँ नि कार्यकर्ता पदाधिकारीले धेरै भन्नुहुन्छ 45 लाखको चाहिँ नि के अरे सिग्नेचर गरेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हैन। त्यसको चाहिँ नि 25% मात्रै पनि तपाईँको त्यो मतपत्र के अरे सङ्कलन छ, हो
मोबाइल नम्बर सहितको सङ्कलन गरेको रहेछ। रणनीतिक हेर्नु न त्यो बेलामा हस्ताक्षर मात्रै होइन नि, मोबाइल नम्बर सहित सङ्कलन भएको रहेछ।
मोबाइल नम्बर समेतको छ। त्यसले गर्दा मैले भन्न खोजेको के भन्दाखेरि नेपाली जनताहरूलाई मैले जहिले पनि मतदातालाई खास गरेर तरल अवस्थामा देख्छु कि जुनसुकै बेला पनि जुनसुकै आकारमा पनि चाहिँ बसिदिने हैन।
त्यो अवस्था छ। तर आजको मितिमा पनि देख्छु सबै ठाउँमा उहाँको सङ्गठन छ। अब काठमाडौँ भ्यालीमा मात्रै सीमित बालेनजी होइन, काठमाडौँ भ्यालीमा आजको मितिमा सीमित हुनुहुन्छ नि, उहाँलाई मन पराउने उहाँको फलोवर्स होला अरू पनि जिल्लामा।
हो होला, जे होस् आजको उहाँको पोजिसन भनेको काठमाडौँ महानगरपालिकाको स्वतन्त्र मेयर हो उनी, दलको मान्छे होइन।
काठमाडौँ भ्याली हो, स्वतन्त्र मेयर हो।
अब आजबाट दल भयो होला।
रविजीको त 2-2.5-3 वर्षदेखि नै चाहिँ नि विस्तार गरिराख्नु भएको छ।
12 लाख भोट त अघिल्लै निर्वाचनमा लिएर आएको हो।
र अर्को कुरा दुइटैको व्यक्तित्व हेर्नुहोस् कति फरक छ दुइटैको। एउटा व्यक्ति छ जेसुकै होला, भोलि उहाँले आज चाहिँ नि कमिट गर्नुभएको कुरा भोलि पुरा गर्नु होला नहोला त्यो हेर्न चाहिँ नि बाँकी नै छ। तर आजको मितिमा पनि जनताको त्यो समस्यालाई बोकी हिँड्ने त्यो जुन कला छ नि, बोकी हिँड्ने र त्यो जनताको मागमाथि सम्बोधन गर्ने जुन उहाँको चाहिँ नि कला छ होइन, त्यो त तपाईँको उसमा बालेनजीमा त छैन। रविजीमा चाहिँ नि मैले के अरे जनतालाई फेस गरेको देख्छु होइन। प्रश्न चिन्हलाई चाहिँ नि उहाँले चाहिँ नि जहाँ जहाँ प्रश्न चाहिँ नि उठेको छ त्यसलाई चाहिँ नि ठिक होला नहोला, साँचो बोल्नु होला अथवा नहोला, माहौल बनाइहाल्ने हो।
माहौल बनाइहाल्ने के, माहौल बनाइहाल्ने। त्यो त हामीले अस्ति हेऱ्यौँ नि, भैरवा जेलबाट आउँदा त्यो भित्तोमा समेत लेखेको रहेछन् क्या, कृष्ण अब जन्मिँदैनन्, जन्मेकाहरू नै कृष्ण बन्नुपर्छ।
हो त हो, देखेँ हो, त्यो हो, त्यो तरिका छ उहाँमा।
हेर्नु न तरिका क्या रवि लामिछानेको स्मार्टनेस।
वेरेज बालेनजीमा त्यो देखिन्न होइन। जस्तो अब कालो सिसा लागेको गाडीमा बसेर हिँड्न रुचाउनुहुन्छ, सकभर चाहिँ नि फेस गर्न चाहनुहुन्न व्यक्तिहरूलाई होइन। महानगरपालिकाको मेयर भनेको त त्यो मेयर कार्यालयको त ढोका जहिले पनि खोल्नुपर्छ 24 घन्टा हो कि होइन भनौँ न।
स्थानीय सरकार जनताको सबभन्दा नजिकको सरकार।
स्थानीय सरकार हो, तर उहाँलाई चाहिँ भेटिँदैन।
अब मेयर हुँदाखेरि त भेटिँदैन, साँच्चै प्रधानमन्त्री भयो भने त कहाँ भेटिएला?
अब म भन्दैछु तपाईँलाई त्यही कुरो के मैले तपाईँलाई यो दुईजनाको व्यक्तित्व भने त्यसैको मैले व्याख्या मात्रै गरेर म अब टुङ्ग्याउँछु।
नेपाल देशमा त भेटिँदैन होला त बालेन शाहलाई त।
जस्तो उहाँलाई चाहिँ नि भेट्नको लागि आजको मितिमा पनि यो मैले भने होइन, यो धेरै व्यक्ति उच्च पदस्थ व्यक्तिहरूले पनि भनेको मैले सुन्छु, मिडियामै सुन्छु मैले। 1 लेयर त छोडिदिनुहोस्, 2, 3, 4 लेयरसम्म चाहिँ नि क्रस गरेर जानुपर्छ अरे उहाँलाई भेट गर्न। हेर्नुहोस्, जनप्रतिनिधि हो उहाँ सिम्पली।
95 वर्षकी भद्रकुमारी घलेले 5 घन्टा कुर्दा पनि उनले भेट दिएनन्, अरूको कुरै छोडिदिनुहोस्।
ल तपाईँले भन्नुभयो त भद्रा घले त मन्त्री पनि भए होइन,
मन्त्री भएको मान्छे 95 वर्षको वृद्धा, 95 वर्षको मान्छे 5 घन्टा वेटिङमा कुर्दा पनि बालेन शाहले एक झलक दिएनन् के।
दिएनन् भेट्न। हो हो। अब रविजीलाई हामीले फिल्डमा देख्दा जहिले पनि सिनियर सिटिजन चाहिँ नि को छ, सिनियर सिटिजनतिरै उहाँ चाहिँ नि उहाँको बढी आँखा गएको देख्छु म होइन। यो न त न म रासोपाको प्रवक्ता हो न सदस्य हो, म केही पनि होइन फेरि हेर्नुहोस् है। तर भएको कुरा होइन, भोलि के होला, उहाँले चाहिँ नि बोलेको कुरा, उहाँले कबुल गरेको कुरा भोलि चाहिँ पुरा होला नहोला त्यो हेर्ने दिन त आउला नि होइन। जनताले पनि त अहिले उहाँलाई हिजोका दिनमा ग्लिम्समा मात्र हेरे, झलक मात्र हेरे छोटो समय, अहिले अब चाहिँ नि भोलिका दिनमा के अरे उहाँलाई चाहिँ नि सिङ्गो हेर्ने रहर होला।
होला।
त्यही
जस्तो हजुरले भन्नुभयो रवि लामिछानेको एउटा जोखिमको आँखाबाट हेरौँ, जोखिम पनि उठाएकै हो होइन, त्यो पार्टीमा सङ्गठन छ, दोस्रो वरीयताका मान्छेहरू होलान् होइन, उनीहरूका पनि चाहना होलान्, भोलि बालेनलाई लिएर आएर दोस्रो वरीयता दिँदाखेरि अहिले भइरहेकै मान्छेहरू ओझेलमा पर्ने कुरा पनि होला, यद्यपि उनीहरूले त्यो गरे।
हो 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 हो
अर्को चाहिँ रवि लामिछानेले त्याग गरे भनेर पनि अहिले चर्चा भइरहेको छ, यसरी हेर्न मिल्छ
होइन, त्याग गर्ने उहाँको बाध्यता हो, त्याग गर्ने बाध्यता हो।
त्याग?
किनभने त्यो पोजिसनमा भोलि निर्वाचनबाट होइन जाँदाखेरि त्यो पोजिसनमा जानको लागि कानुनले चाहिँ नि बाटो रोकेको छ होइन, कानुनले बाटो रोकेको छ होइन, त्यो उहाँको चाहिँ बाध्यता हो। नभए आज सङ्गठन राम्रैसँग बनाउनु भएको छ होइन, नेपालभरि सङ्गठन राम्रैसँग बनाउनु भएको छ र भोलिको दिनमा उहाँको कुनै टक्कर दिने, चुनौती दिने उहाँलाई कोही हो भने ठुला दलहरू हो, अन्य चाहिँ नि होइनन्, अन्य होइनन्।
हो हो
यो जुन वैकल्पिक छन् नि यिनीहरू चाहिँ नि होइनन्।
हो हो
हेर्नुहोस्।
हो हो।